पनि सन्चै छु। आज चाहिँ मैले फेरि अर्को भ्लग लिएर आइसकेको छु। आज चाहिँ सोमबारको दिन साथीहरू, म चाहिँ मन्दिर जानु भएन, सबै साथीहरू जान थालेको छु। म चाहिँ आज जान नहुने भएर गएन, अब अर्कोचोटि जान्छु साथीहरू। आज चाहिँ मिलेन, अर्को हप्ता चाहिँ म जान मिल्छ, किनभने यस्तै कारण पऱ्यो। साथीहरू चाहिँ जान थाले, कहाँ जान थाल्यो भने दिदीहरू, सम्झना दिदीहरू कहाँ जान थाल्यो भने उता सानेटार तपोवन भन्ने छ, त्यहीँ जान लागेको साथीहरू। म चाहिँ जान पाएन, जान्छु जान्छु भनिरहेको थिएँ, अब अर्कोचोटि जाउँला। अहिले चाहिँ म जान मिलेन। अहिले चाहिँ दिदीहरू जान थाल्नु भएको छ। को को जान लाग्यो भने सन्दन दिदी, दिपा दिदी, पूजा, कान्छी जान लागेको। उनीहरूको चाहिँ कान्छीको छोरीलाई लानु पर्ने थियो, लिएर आउँछु लिएर आउँछु भनेको थियो, त्यही भएर लिएर जान थालेको साथीहरू। अर्कोचोटि जान्छु म चाहिँ। अहिले चाहिँ दिदीहरू मात्रै जान थालेर रेडी हुनु भइसक्यो सबैजना। अनि त्यसपछि उहाँहरू चाहिँ उयो यता हुनुहुन्छ, रेडी भएर जान थाल्नु भएको छ। भुराहरू पनि छन् साथीहरू।
फेरि आउनु रे, के छ दाइको बुढीलाई फोन गर्नु रे।
भर्खरै आउनु भएको, भर्खरै आउनु भएको, हतार हतार गर्दै, हतार हतार लाएर
कस्तो मेहेन्दी? सकिएछ।
हातमा लाउने मेहेन्दी हो।
साथीहरूमा अब हिजो सकेर आयो त ल्याइसके।
एउटा साथीहरू मेहेन्दी चाहियो रे भनेर मेहेन्दी दिन जान पाएन, दिदीहरू जान थालेको है। यता हेर्नु नि सबैजनाले, ओइ जय बम भोले। साथीहरू म चाहिँ यहाँनिर पुऱ्याउनु जान थालेँ, म चाहिँ जान पाएन, दिदीहरू जान थाले, जान नमिली भएर अब यहाँ म्याजिक कुरेर अथवा केमा जानुहुन्छ साथीहरू। यहाँ चाहिँ यहाँसम्म रोडसम्म गाडी रोकिदिन्छु भनेर आएको सबैजनालाई। अब म चाहिँ छुटेँ कि छुट्ने गरेर चाहिँ एक एकजनाको साथी भएर छुटिहाल्छ नि। यस्तै छ साथीहरू, अब अर्कोचोटि जाउँला। यहाँ चाहिँ यतिजना ग्रुप भएर ग्रुप भयो है। ओइ रोक्नु रोक्नु मदन अठाउँछ, जान जानु म्याजिकमा जाने जानु। साथीहरू उता एउटा म्याजिक आएर सुन्दा दिदी भन्नुपर्छ।
दिदी आऊ जाने आऊ दिदी भन्दैछु।
ओके साथीहरू, मिस गरिरहेको छु तपाईँहरूलाई मैले, म जान नपाए पनि अर्कोचोटि जाम्ला। साथीहरू आज यत्रो ठुलो पानी आयो है, के अरे मन्दिर जानेहरूलाई नि कति धेरै भिजायो होला। दिदीहरू पनि मन्दिर जानुभएको छ, पानीले भिजायो होला। फोन गरेँ, फोन पनि रिसिभ गर्नु भएन, म पनि जान पाइनँ साथीहरू। यत्रो पानी आज जान नमिल्ने भएको कारणले गर्दा जान पाइनँ। एकदम मिस गरेको छु दिदीहरूलाई। योचोटि जान पाइनँ, अर्कोचोटि म जान्छु साथीहरू। पानीले चाहिँ आज यत्रो ठुलो मन्दिरमा धेरै असर गर्यो होला साथीहरू। कहाँ कहाँदेखिबाट मन्दिर पूजा गर्न आएको, पानीले गर्दाखेरि यति धेरै गाह्रो भयो होला। सबै बाइकहरू स्कुटीहरूमा पनि सबै मान्छेहरू भिज्दै भिज्दै हिँडिरहेको छन् साथीहरू। हेर्दै हेर्नु होला, यत्रो ठुलो आयो कि एकैछिनमा पानी यत्रो ठुलो आयो कि कुरै नगरौँ साथीहरू। पानीको त कुरै नगरौँ, यत्रो ठुलो आयो। अनि त्यसपछि पानी अब कतिखेर रोक्ने हो थाहा छैन, दिदीहरू कतिखेर आउने हो थाहा छैन, एक्लै भइसक्यो। दिदीहरूलाई एकदम धेरै मिस गरेको छु साथीहरू मैले, दिदीहरूले पनि मलाई मिस गर्नुभएको छ होला। यो पानीले चाहिँ एकदम असर गर्यो है साथीहरू। जानलाई रेडी भएर बसेपछि आयुष चाहिँ बोर्डिङ स्कुलको बोर्डिङको बस गइसक्यो होला, त्यसमा जान पाए भए नि हुन्थ्यो, आउँदैन साथीहरू। के गर्ने होला, माइत टाढा भएपछि हिँडेर जान पनि नमिल्ने, गाडीमा जान पर्ने भनेर कसैले भन्ला, तर मेरो नजिकै छ साथीहरू। साथीहरू म चाहिँ यहाँ अटो पाएँ, अटोमा आइरहेको छु है, उटुङटुङ लाएर। अटो पाएपछि किन हिँडेर होइन, आज म चाहिँ हिँड्ने भनेर आइरहेको थिएँ। अब अटो पाएपछि त अटोमा आउनु पऱ्यो। अब अटोमा म एकैछिन घर पुग्छु साथीहरू। एकदम भिड भन्छ, यस्तो राम्रो छ। म भाइलाई पनि देखाउँछु। के भाइले यस्तो राम्रो छ बाटो, एक्लै लुखुर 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 हिँड्दैछु एक्लै। रापती खोला पनि आएछ साथीहरू, हेर्नु त। खोलाबाटै आएछ नि त अघिको पानीले। आमामा यस्तो छ है रापती खोला, हेर्नु होला साथीहरू, रापती खोला आएछ। म चाहिँ एक्लै लुखुर लुखुर जाँदै थालेँ। बुवाले चाहिँ किन नबोलाएको तैँले भनेर भन्नुहुन्छ है साथीहरू। मैले बोलाइनँ, नबोलाइ नबोलाइकन हिँडेको। अब बुवा सरप्राइज हुनुहुन्छ, किन नबोलाएको भनेर एकचोटि रिसाउनु पनि हुन्छ साथी, एकचोटि सरप्राइज पनि हुनुहुन्छ। यस्तो छ है हाम्रो यहाँको रोडहरू साथीहरू। साथीहरू म चाहिँ अटो रोकेर एक्लै लुखुर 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 हिँड्दैछु एक्लै। रापती खोला पनि आएछ साथीहरू, हेर्नु त। खोलाबाटै आएछ नि त अघिको पानीले। आमामा यस्तो छ है रापती खोला, हेर्नु होला साथीहरू, रापती खोला आएछ। म चाहिँ एक्लै लुखुर लुखुर जाँदै थालेँ। बुवाले चाहिँ किन नबोलाएको तैँले भनेर भन्नुहुन्छ है साथीहरू। मैले बोलाइनँ, नबोलाइ नबोलाइकन हिँडेको। अब बुवा सरप्राइज हुनुहुन्छ, किन नबोलाएको भनेर एकचोटि रिसाउनु पनि हुन्छ साथी, एकचोटि सरप्राइज पनि हुनुहुन्छ। म चाहिँ फाइनली आइ पनि पुगिसकेँ, हेर्नु होला है। म चाहिँ आइसकेँ। यो चाहिँ हाम्रो मम्मी के गरेको बुवा हाम्रो यहाँ पसल छ नि, टक्क लाएर यहाँ पसलमा आइसकेँ, हेर्नु होला। उहाँ चाहिँ हाम्रो भाउजूहरू सबै लजाउनुहुन्छ, किन लजा?